दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ अरुण कट्वाल। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार। हजुर, धन्यवाद।
आज बिहानै एक झोला बोकेर हिँडिराख्नु भएको छ भोट लिस्ट बनाउनको लागि, नागरिकता र ठेगाना बोकेर हिँडिराख्नु भएको छ।
हजुर हजुर, भोट लिस्ट। हजुर हजुर।
यो सङ्कलन गर्नु कति समय लाग्यो?
त्यो सङ्कलन गर्नु त मलाई 2-3 दिन त लाग्यो है। अब हिजो पुरा गर्ने थिएँ, अब हिजो श्रमदानको लागि समय दिनुपर्ने, श्रम दिनुपर्ने, अब एक्सर्साइज पनि हुने भनेर त्यता लाग्यो। र अहिले बिहानदेखि नै कलेक्सन गरेर अहिले तपाईँको 52-53 वटा चाहिँ ठाउँसारी लगायत नयाँ बनाउनु पर्ने भोट कार्डहरू के अरे नागरिकताहरू बोकेर आइरहेको छु।
भनेपछि अहिले हर्क साम्पाङको पछि एउटा जनलहर देखिराख्नु भएको छ श्रम संस्कृति पार्टीमा, हैन?
हजुर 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 हजुर।
यो जनलहरले के बताउँदो रहेछ त?
यो जनलहरले तपाईँको मैले चाहिँ यहाँ बारम्बार भन्ने गरेको छु होइन, अब म गलत पनि हुनसक्छु होला, साथीभाइले यो मेरो अहिले इन्टरभ्यू सुन्दाखेरि मलाई गलत पनि सम्झिनु सक्नुहुन्छ। यो जनलहर चाहिँ तपाईँको एउटा एकदम विशाल जनलहर होइन गइरहेछ। र हामी यो जन्मभूमि, यो तपाईँको श्रम संस्कृतिको जन्मभूमि भनेको चाहिँ धरानलाई हामी सम्झिन्छौँ। र यसको चाहिँ मेन चाहिँ श्रम पिता हर्क साम्पाङ राईज्यूलाई चाहिँ आदरणीय हाम्रो मेयर साहब, उहाँलाई हामी सम्झिन्छौँ। र अब सही मान्छेको पछाडि हामी लागेको छौँ भन्ने हामीलाई लागिरहेको छ होइन। र सही मान्छेको पछाडि लागेर हामी एउटा सही बाटोमा हिँडिरहेको छौँ कि छैन भन्ने प्रथम कुरो मलाई लाग्छ, सोच्नुपर्छ। र यहाँ विभिन्न समयमा अब पार्टी गठनका कुराहरू हुँदा हुँदा हुँदै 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 आएर अब पार्टी गठन नगरी चाहिँ भएन भन्ने कुरो, र पार्टी गठन गर्नको लागि चाहिँ पार्टी गठन भन्नाले पनि पार्टी चाहिँ अब राष्ट्रिय पार्टीको रूपमा चाहिँ तपाईँको पार्टी दर्ता गराउनको लागि चाहिँ समय आएकै हो होइन। त्यो समय आएको हुनाले पार्टी दर्ता पनि भयो र पार्टी दर्ता भइसकेपछि धेरै मान्छेहरू खुसी पनि छन्, कुदिरहेका छन् होइन। तर त्यसको पछाडि यो पार्टीलाई हामी कहाँसम्म र हाम्रा चाहिँ पितालाई हामी कहाँसम्म पुऱ्याउँछौँ भन्ने कुराहरू चाहिँ अलिकति साथीभाइमा ध्यान नगएको हो कि जस्तो पनि मलाई लागेको छ। जिम्मेवारी कुरामा जिम्मेवारी उहाँले सबैलाई दिनुभएको छ। त्यो सबैले जिम्मेवारी पाइसकेपछि त्यो जिम्मेवारी पुरा गर्नको लागि आफूले पनि आफ्नो प्रकारका भिजनहरू, मेयर साहबसँग मिल्ने भिजनहरूबाट चाहिँ सङ्गठित गर्दै सङ्गठनमा लाग्नुपर्ने। तर अब साथीहरूले चित्त दुख्ला होइन, तर हामी एउटा यस्तो अभियानमा छौँ कि जो अहिले हाम्रो पार्टी श्रम संस्कृति पार्टी एउटा तपाईँको रणमैदानमा चाहिँ खडा भएको छ। अब हामी त्यो एउटा चाहिँ युद्धभूमिमा तपाईँको चाहिँ एउटा छौँ। त्यो युद्धभूमिबाट हामी युद्ध जितेर चाहिँ कसरी चाहिँ फर्किन्छौँ त अब भन्ने कुरामा ध्यान अलिकति नगएको हो कि जस्तो मलाई लागेको छ। त्यो युद्धभूमिको चाहिँ मेन तपाईँको गोलीगट्ठा के हो त भन्ने कुरामा ध्यान पुगेको छ जस्तो मलाई लाग्दैन। साथीहरूले त्यो अब दुःख नमान्नु होला, म साथीहरूलाई भन्छु। मेयर साहबले एउटा सबैलाई आफ्नो प्रकारको जिम्मेवारी उहाँले तोकिसक्नु भएको छ। त्यो जिम्मेवारीलाई चाहिँ पुरा गर्नको लागि चाहिँ अब हामीले मेयर साहबको आदेशलाई कुरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि मेयर साहबसँग मिल्ने खालको मेयर साहबले हामीलाई सिकाइराख्नु भएको छ होइन। हाम्रो उद्देश्य यो हो, हामी यहाँ पुग्न चाहिरहेको छौँ, यो देशलाई बदल्न चाहिरहेको, यो समस्या देशका समस्याहरूलाई बदल्न चाहिरहेको छौँ होइन। यो सुशासनको कुराहरूमा गरिराख्नु भएको छ, आर्थिक समृद्धिका कुराहरूमा सबै कुरा उहाँहरूले सिकाइराख्नु भएको छ। हामीले बुझिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ र न हामीलाई त्यो विचार राम्रो लागेर होइन, माटोको कुराहरूमा लागेर हामी उहाँको पछाडि लागेको छौँ। अब उहाँले सिकाइसकेपछि हामीले त्यो बाटोमा हिँड्नको लागि हामीले आफैले पनि जोरदार तपाईँको लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
प्रस्तुति दिनु पर्यो आफ्नो।
हजुर, आफूले पनि आफ्नो चाहिँ भिजनले होइन, मैले कुन ठाउँमा कुन खालको सङ्गठन गर्ने हो, कुन खालमा कस्तो खालको मान्छेहरू के भइरहेछ, त्यो मान्छेलाई मैले कसरी चाहिँ फेरि हामीले चाहिँ यो आफ्नो पार्टीभित्र चाहिँ ल्याउने हो, किन चाहिँ चित्त बुझेन, के का लागि चित्त बुझेन भन्ने कुरामा हामीले चाहिँ मिडिया मार्फत विवाद गर्नु, मिडिया मार्फत भनिराख्नुभन्दा हामीले सायद एकपल्ट दुईपल्ट सम्झाइ बुझाइ गराएर त्यसरी चाहिँ हामीले एउटा सङ्गठित रूपमा चाहिँ एउटा पुरानो सङ्गठनहरूलाई चाहिँ भत्काउन सकिन्छ जस्तो मलाई लाग्छ होइन।
भनेपछि अहिले जति पनि अब चाहिँ श्रम संस्कृति पार्टी गठन भइसक्यो, नगरसभा पनि चाहिँ यो किसिमको नगर समिति पनि बनिसकेको छ।
भनिसकेको छ।
यो समितिका पदाधिकारीहरूले चाहिँ जति हेर्नुपर्ने गर्नुपर्ने काम कर्तव्य चाहिँ उहाँहरूले पुरा नगरेको भन्ने तपाईँलाई त्यस्तो लागेको?
करिब करिब त्यस्तै पनि हो, किनभने अब तपाईँको नगरको चाहिँ तपाईँको जिम्मेवार दिइसकेपछि जिम्मेवार व्यक्तिहरूले वाडा नगर भनेको 20वटा वाडा मिलेर बनेको एउटा नगर, त्यो 20वटा वाडाभित्र कुन कुन वडामा के के छ त हामी कमी कमजोरीहरू कुन कुन वडा कमजोर छौँ भन्ने कुरामा चाहिँ वडा नगर समितिले चाहिँ त्यसलाई चाहिँ ध्यान दिएर हजुर त्यो सबै टिमले नै होइन सदस्यसम्म रहेर त्यो टिमले चाहिँ कमी कमजोरी कहाँ कहाँ के के छ त त्यो कुराहरूलाई औलाएर हामीले समय समयमा जस्तो लाग्छ मलाई ततत समिति त बन्यो र उहाँ त्यो तत समितिले नगरले होइन चाहिँ तपाईँको पहिलो बैठक राखेर कसरी जाने हो त अब हामी भन्ने कुराहरू गर्नुपर्छ कि जस्तो मलाई लाग्छ होइन।
नगर अध्यक्ष, नगर उपाध्यक्ष, त्यसभित्रको चाहिँ पदाधिकारीले हेर्नु पर्यो।
र त्यो अहिलेसम्म तपाईँको पहिलो बैठकै बसिरहेको छैन, दोस्रो बैठक बस्नु पर्यो होइन। त्यस पछाडि हामीले आफ्नो सबै 20वटा वडाका सदस्यहरू त बनेका छौँ नि त, त्यो आफ्नो आफ्नो वडाका समस्याहरू यहाँ यहाँ यो छ है, यहाँ यो अनुसारले छिर्नुपर्छ है भन्ने कुराहरू चाहिँ एउटा रणनीति, युद्धको रणनीति त तयार गर्नु पर्यो। हामी त युद्ध एकदम ठुलो युद्धमा हामी त लागिरहेछौँ, त्यो युद्ध जितेर चाहिँ कसरी फर्किने हो भन्ने कुरामा चाहिँ सोच त्यतापट्टि हुनुपर्छ भन्ने हो। अब यहाँ तपाईँको धेरै कुराहरू जस्तो तपाईँको युद्ध जित्नको लागि मैले अघि भनिहालेँ चाहिँ हामीलाई गोलीगट्ठा हात हतियारको आवश्यकता पर्छ। अब हामी कुन युद्धमा जाँदैछौँ त, फसिरहेको छौँ, लडिरहेको छौँ, त्यो युद्ध जित्नको लागि त्यसको गोलीगट्ठा भनेको मलाई लाग्छ तपाईँको आम नागरिकको, आम जनताको हातमा आफ्नो चाहिँ त्यो मतदान गर्ने अधिकार चाहिँ हुनु पर्यो। त्यो मतदान गर्ने अधिकार आम जनताको हातमा त्यो मतदान गर्ने अधिकार छ कि छैन भन्ने कुरा चाहिँ वडा वडाबाट चाहिँ छानबिन गरेर यहाँ हामी यति छौँ भनेर चाहिँ वडा वडाबाट चाहिँ त्यो गोलीगट्ठा त्यो तयार बनाएर हामीहरूले त्यो मतदान गर्ने अधिकार मतपत्र चाहिँ कार्ड होइन, फोटोसहितको मतदान मतपत्र त्यो त प्राप्त गर्नु पर्यो नि त होइन, मतदान पत्र प्राप्त गर्नु पर्यो नि त, भोट कार्ड त होइन, आफ्नो आइडी त, त्योपट्टि हाम्रो ध्यान गएको छ कि छैन त भन्ने कुरा मेन कुरा हो होइन।
मतपत्र, मतदान पत्र,
मलाई त्यसमा अलिकति ध्यान गएको छ कि जस्तो पनि लागेको छैन त्यो।
भनेपछि अहिले जति पनि साथीहरू कुदिराख्नु भएको छ, मेयर साहबसँगै कुदिराख्नु भएको छ, जहाँ जहाँ उहाँ कुद्नु भएको छ त्यहाँ कुदिराखेको छ पदाधिकारीहरू पनि, केन्द्रीय सदस्यज्यूहरू, वडाका के अरे नगरका केही सदस्यज्यूहरू पनि लागिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
ती मान्छे चाहिँ आफ्नो ठाउँमा आफ्नो चाहिँ जनताको भोट कार्ड के छ, कसो छ, बनेको छ कि छैन, बनाइ पो दिनुपर्ने हो कि उहाँलाई सहयोग पो गर्नुपर्ने हो कि भन्ने कुरोमा चाहिँ उहाँ तपाईँको चाहिँ सचेत हुनु पर्यो र प्रष्ट हुनु पर्यो भन्ने तपाईँको कुरो।
हो सचेत हुनु पर्यो त्यसमा। हजुर हजुर, प्रष्ट हुनु पर्यो। अब अहिले यस्तो छ कि अहिले तपाईँको जब पार्टी श्रम संस्कृति पार्टी चाहिँ हाम्रो मेयर साहबले खोल्नुभयो होइन, हामी सबै त्यो पार्टीको लागि जय जयकार छौँ। तर अहिले तपाईँको यो धरानमा भएको भनौँ न नेपालमा भएको पार्टीहरू जति छन् त्यो पार्टीहरू मध्येमा तपाईँको जरा गाडेर बसेका पार्टीहरू चाहिँ पुराना पार्टीहरू होइन, हामी चाहिँ यो देशको चाहिँ देश बनाउने पार्टी नै हो, हिजोदेखिको हामी पुरानो हौँ होइन, हामी 7 सालदेखिको 6 सालदेखिको भन्नेहरू छ नि, उहाँहरू किन अहिले मौन भएको छ त भन्दाखेरि धरानको कुरा गर्दाखेरि चाहिँ मौन किन भएको छ, चुपचाप छन्। कसै कसैले घरिघरि अब आफै पार्टी खोलेर होइन अरूलाई झोले भन्दै त अहिले यसरी पार्टी खोलेर आफू आफू पनि झोले बन्नुतिर लागेछ भनेर एउटा सानो कुरा अलिकति ठट्ट दिएर उहाँहरू किन खुसी भइरहेछ भन्दाखेरि म त उहाँहरूलाई खुसी देख्दैछु अहिले धरानमा कि अब यो धरानको चाहिँ एउटा राजनीतिक होइन, धरानको एउटा चाहिँ जुन प्रकारले चाहिँ एउटा थियो त्यसमा चाहिँ अब मैदान खुल्ला भयो हामीहरूलाई, किनभने अब यहाँका चाहिँ शेर, धरानका शेर चाहिँ अब कता लागे त भन्दाखेरि केन्द्रपट्टि लागे र अब त्यत्तिको शेर धरानमा जन्मिँदैन र अब पालो हाम्रो पो हो कि भन्ने खालको उहाँहरूको सोच भएर अहिले उहाँहरू तपाईँको चाहिँ भित्री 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 रणनीतिहरू तयार गरिराख्नु भएको छ।
लिएर
त्यो कुरा हाम्रो साथीभाइहरूलाई अलिकति ज्ञान छ कि छैन म त्यो भन्न सक्दिनँ होइन। मेयर साहबलाई त पक्कै छ, मेयर साहब त अब उहाँ त धेरै राजनीति गर्ने मान्छे हो होइन, यो खालको भइरहेछ भन्ने कुरो उहाँलाई थाहा छ होइन।
हो, थाहा छ।
तर जो उहाँलाई चाहिँ जो उहाँलाई हामी चाहिँ यो ठाउँमा पुऱ्याउँथ्यौँ हो पुगेकै छ कि छैन भन्ने कुरामा म पनि यसो बाहिर बसेर गरिरहेको छु, भन्छु पनि म साथीहरूलाई यसो जानुपर्छ भनेर होइन।
पछि हिँड्ने मान्छे, सम्हालेर पछि हिँड्ने मान्छेको दिमाग पुगेको छैन भन्ने कुरो हो।
त्यो ध्यान चाहिँ पुगेको छ कि छैन जस्तो मलाई
यो अब हर्क साम्पाङ पछि धरान नगर कसले हाँक्ला त? यो चर्चाको विषय छ, यो खोजीको विषय छ हैन?
चर्चाको विषय। हजुर
कसले हाँक्छ त अब हर्क साम्पाङ पछि कसले हाँक्छ? तपाईँ त अब अनुभवी मान्छे।
हो, त्यही त यो अब मैले भने नि त अब हाम्रो
अस्ति त मेयर साहबले लाउरेले हाँक्नुपर्छ भन्नुभएको छ।
अनि अब समय पनि त्यस्तै त्यस्तै आएको जस्तो छ। यो लाउरेको सहर होइन, लाउरेमा पनि लाउरे भनेर चाहिँ त्यो सिस ताक्नु र अनि मान्छे ढाल्नु मात्रै जानेको हुँदैन। उहाँहरू पनि विज्ञ विज्ञ मान्छेहरू हुनुहुन्छ, म देख्छु होइन। महिला दिदीबहिनीहरू लाउरेका चाहिँ परिवारहरू विज्ञ विज्ञ देख्छु होइन। उहाँहरूको चाहिँ विचारहरू, उहाँहरूले बोलेको सुन्दाखेरि विचारहरू विज्ञ विज्ञ देख्छु म होइन। अब सम्हाल्नुपर्छ भन्ने त उहाँहरू पनि आउनुपर्छ भन्ने नै हो मेरो पनि। किनभने यहाँ अब यो सिभिल, अब सिभिलले हामी मात्रै हो राजनीति गर्ने, अरूले चाहिँ बुट मात्रै पड्काउनु जान्ने भन्ने खालको जुन सोच छ नि त पार्टीहरूको, त्यसलाई पनि तोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
त्यसलाई चिर्नु पर्यो।
जो मेयर साहबले जुन प्रकारको एउटा राख्नुभयो, हिंस दिनुभयो होइन, त्यो मैले दुई तिन ठाउँ त्यो हिंस पाएको पनि छु। यसै हाम्रो यो ग्रिन टीमा पनि एकपल्ट बोल्दाखेरि मैले चाहिँ अब धरानको चाहिँ बागडोर चाहिँ सम्हाल्नुपर्छ भनेर दिनुभएको थियो।
बागडोर।
त्यतिखेर मैले हिंस पाइसकेको छु होइन। यो हिंस चाहिँ भोलि तपाईँले धरान सम्हाल्नुपर्छ भन्ने नै हो होइन। तर बाइदयो अब उहाँका चाहिँ केही समस्याहरू होला, हाम्रो साथीहरूको त्यो समस्याले गर्दा केही दिन म बुझेर मात्रै तपाईँलाई भन्छु भन्ने खालको कुराहरू भयो यहाँ होइन। त्यतिखेर नै मैले चाहिँ सोचेको थिएँ, तर त्यही कुरालाई चाहिँ फेरि मेरो साहबले जहाँ माथि उठाउनु भयो, त्यो उठाउँदाखेरि चाहिँ मलाई एकदमै राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो। किनभने त्यतिखेर मैले सोचेको कुरो चाहिँ हो रहेछ है भन्ने कुरो मलाई पनि भयो होइन। त्यतिखेर नै उहाँले हिंस दिइसक्नु भएको थियो यसै ग्रिन टीमा। र माथि अस्तिको कार्यक्रममा बोल्नुभयो र अब धरान साँच्चै नै भन्ने हो भने लाउरे बन्दुक हानेर सिस ताक्नु मात्रै होइन, सबै कुरो राजनीति गर्न पनि जान्नेहरू चाहिँ विज्ञ विज्ञहरू छन् भन्ने मैले हेरिसकेको छु।
अब तपाईँ अरुण कटवाल अनुभवी मान्छे, पुरानो मान्छे, राजनीतिकमा अलिकति दखल राख्ने मान्छे हैन, दखल राख्ने मान्छे, तपाईँलाई चाहिँ लाउरेले धरानको बागडोर सम्हाल्नुपर्छ भन्दा तपाईँ खुसी हुनुभयो।
हजुर, म त एकदम खुसी।
कतिपय मान्छे त दुखी होला, दुखी हुने मान्छे पनि छ नि त।
हजुर, दुखी
अहिले श्रम संस्कृति पार्टीमा चाहिँ दर्ता भइसकेपछि नगरसभा विभिन्न सभा चाहिँ गठन भइसकेपछि एक थरी निस्किसकेको छ, हर्क साम्पाङ ठिक छैन, यो सङ्गठन ठिक छैन भन्ने मान्छे पनि निस्किसकेको छ। त्यस्तो पनि होला नि त।
त्यस्तो त म देख्छु होइन, सुन्छु पनि देख्छु पनि, अब यो गरिरहेको दुश्मन गरिरहेको। तर हाम्रो लक्ष्य भनेको चाहिँ के हो भन्दाखेरि, हाम्रो लक्ष्य भनेको हामी एउटा तपाईँको अघि मैले भनिहालेँ, एउटा ठुलो युद्धमा हामी फँसेका छौँ। त्यो युद्धले यो देशै बदल्ने चाहिँ होइन, चाहिँ यो देशको पुरा त्यो कुशासनहरूलाई सुशासनमा ल्याउने होइन, भुइँ मान्छेदेखि लिएर माथिको चाहिँ होइन हुने खानेदेखि लिएर हुँदा खानेहरूसम्मको लागि चाहिँ विचार पुऱ्याएर एउटा जुन श्रम संस्कृति पार्टी चाहिँ दर्ता भएको छ, यो पार्टीको उद्देश्य के हो भन्ने कुरालाई चाहिँ बुझेर हामीहरूले जानुपर्छ जस्तो मलाई लाग्छ। किन त्यो उद्देश्यमा जानको लागि त्यस्ता झिना मसिना कुरामा होइन कुर्सीका कुराहरूमा अल्झिराख्यौँ भने फेरि हामी पुरानो पार्टीभन्दा घटी हुँदैनौँ। त्यसले गर्दा हामी जति पनि पछाडि उहाँहरूले यो के भन्छ यो पार्टीमा लागेर अब अस्तिसम्म त हामी श्रमदानमा लागेको थियौँ होइन। अब अहिले चाहिँ अब श्रम संस्को उसमा चाहिँ अब श्रम संस्कृतिलाई चाहिँ नाम गरेर चाहिँ अब श्रमको संस्कृति राख्नु यो धरानबाट होइन भन्ने कुराहरू चाहिँ जुन प्रकारले चाहिँ मेयर साहबले भनेर चाहिँ पार्टी खोल्नुभयो उहाँले, र माटोको तपाईँको माटोको पनि चुनाव चिन्ह माटो पनि राख्नुभयो होइन। अब त्यो कुराहरू हेर्दाखेरि चाहिँ अब हामी ठुलो उसमा छौँ, त्यसले गर्दा हामी यो कुराहरूमा अल्झ्यौँ भने हामी त्यहाँसम्म पुग्न सक्दैनौँ। त्यहाँ पुग्न नसकेको भनेको नै हामी डल्लै सिँगै हामी तपाईँको अहिलेका चाहिँ श्रमदाताहरू, अहिलेका हाम्रो पार्टी डल्लै पार्टीलाई चाहिँ माया गरेर चाहिँ अहिलेसम्म हामीले 3-4 वर्षदेखि यता ल्यायौँ होइन। यिनीहरू सबै हामी खाल्टामा पर्ने हो होइन, र हाम्रो समस्याको समाधान नहुने हो। त्यसले गर्दा हाम्रो समस्याका समाधान चाहिँ खोज्ने हो भने हामी खाल्टादेखि बाहिर जाने हो भने होइन, राम्रो चाहिँ एउटा उसमा जाने हो भने अब हामी एउटा राम्रो सोच, हाम्रो राम्रो एउटा विचार भएको व्यक्तिको पछाडि हामी लागेको छौँ। हाम्रो हेर्ने भनेको खालि हामीले उहाँलाई मात्रै हो, जो हामी जुन व्यक्तिको पछाडि लागेको छौँ उहाँको विचार सोच भनेको नै हाम्रो चाहिँ तपाईँको ठुलो माछाको सानो आँखामा हेर्ने हो होइन। त्यो सानो आँखा मात्रै देख्ने भएपछि मात्रै अब अहिले हामी त्यो ठुलो माछालाई मात्रै देखिरहेछौँ कि यता पुच्छर पनि देखाएको छौँ, उता के पनि देखाएको छौँ, मुख पनि देखाएको छौँ। टार्गेट चाहिँ हामी आँखामा लाउनु खोज्दैछौँ। ध्यान चाहिँ हाम्रो चारैपट्टि, पुच्छरपट्टि पनि कतापट्टि पनि गरेपछि हामी त्यो कहाँ त्यो सानो आँखालाई देख्न सक्छौँ त। त्यही कारण हामी सानो आँखालाई मा टार्गेट लाउने हो भने हामीले त्यही आँखालाई मात्रै हामीले चाहिँ हेर्नुपर्छ, अरूलाई नजरअन्दाज गरिदिएर त्यही चिजलाई मात्रै आँखालाई मात्रै हामीले पोइन्ट आउट गऱ्यौँ भने हामी सही निशानामा सही निशाना लाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले भन्नुभयो कुशासनलाई सुशासनमा ल्याउने एउटा महायुद्धमा छौँ हामी। श्रम संस्कृति पार्टी लागेको छ।
लागेको छ।
श्रम संस्कृतिको पार्टीको चुनाव चिन्ह माटो, माटोको इज्जत बचाउनको लागि श्रम संस्कृति पार्टीको इज्जत बचाउन अथवा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ भनेको एउटा चाहिँ पारदर्शिता, एउटा चाहिँ इमान्दारिताको कदर गर्ने मान्छे, इमान्दारिताको पराकाष्ठा, हिमाल जस्तो सेतो पानी जस्तो छर्लङ्ग भएको मान्छेको पछाडि हिँड्ने श्रमदाता अथवा त्यो कुशासनलाई टेकेर सुशासन ल्याउने युद्धका योद्धाहरू चाहिँ कस्तो हुनुपर्छ त दाजु?
अब यस्तो उहाँको योद्धाहरू यस्तो हुनुपर्छ कि जो उहाँले जुन प्रकारको एउटा राख्नु भएको छ विचार होइन, पहिलो त उहाँको सबैभन्दा पहिलो नै सुशासनको लागि चाहिँ पारदर्शिता हुनुपर्छ। जहाँ तपाईँको पारदर्शिता हुन्छ त्यहाँ सुशासन आउँछ भन्ने जुन उहाँको छ त्यसमा चाहिँ हामीहरूले यस्तो यस्तो व्यक्तिहरू हुनुपर्छ जो चाहिँ तपाईँको दाग नलागेको होस् होइन। त्यस्तो व्यक्तिहरू उहाँले आफ्नो नजरमा राख्नु पनि भयो होला। त्यस्तो त्यस्तो व्यक्तिहरूले यो चाहिँ हाँक्यो भने त्यो पक्कै पनि यो देश चाहिँ कायापलट हुन्छ, सुशासन आउँछ होइन। तल हुँदा खाने तपाईँको निम्न वर्गका मुनि भुइँ मान्छेहरू होइन, सर्वहारा सर्वहारा कम्युनिस्टले भने जस्तो सर्वहारा अधिनायकवादको कुराहरू गर्नुहुन्छ नि कम्युनिस्टहरू, त्यो चाहिँ सर्वहाराहरूको दिन आउँछ होइन। उहाँ जहिले पनि राजनीति गर्दाखेरि आकाशमा हेरेर गर्नुहुन्न कि, यो सबै तपाईँहरूलाई पनि थाहा भएकै कुरा होला। राजनीति गर्दा उहाँले गर्नुहुन्छ भने जहिले पनि मुनि हेरेर, आफूभन्दा मुनि हेरेर गर्नुहुन्छ क्या। मभन्दा मुनि पनि छ है, मलाई बोकिराख्ने साथीभाइहरू उहाँ कति पीडामा हुनुहुन्छ भनेर त्यो हेर्नुहुन्छ होइन। त्यो भनेको तपाईँको सर्वहारा, सर्वहारालाई हेरेर उहाँ राजनीति गर्नुहुन्छ। त्यो पनि एउटा उहाँको चाहिँ एउटा राम्रो पक्ष हो। र उहाँलाई साथ दिनको लागि र उहाँको पछाडि लागेर हिँड्न चाहिँ एकदम क्लिन मान्छेहरू हुनुपर्छ। त्यस्तो क्लिन मान्छेहरू त उहाँले छानी नै हाल्नुहुन्छ होइन। अब त्यस्तो क्लिन मान्छेहरू म उहाँले भनिहाल्नुभयो होइन, यो अब धरानमा चाहिँ लाउरेले हाँक्नुपर्छ भन्नु नि, त्यस्तो क्लिन मान्छेहरू चाहिँ म लाउरेमै देख्छु।
लाउरे जतिको क्लिन अरू देख्नुहुन्न।
उहाँहरूले कस्तो लाउरेहरू कस्तो हुनुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँको आफ्नो कमान्डरले भनिसकेपछि त्यो कामलाई पुरा गर्ने होइन, डटेर हुन्छ, आफ्नो ज्यानै दिएर पुरा गर्ने, यस्तो हुनुहुन्छ। त्यस्तो मान्छेहरूले तपाईँको चाहिँ त्यस्तो मान्छेहरू आयो भने उहाँहरू चाहिँ क्लिन हुन्छ क्या, कुनै भ्रष्टाचारमा नलागेको होइन, आफ्नो दुईवटा हात पाखुरी बजाएर खाने होइन, अर्कालाई नढाँट्ने होइन, ढाँटेको कुरा थाहा पायो भने त्यो मान्छेसँग चाहिँ सम्बन्धै नराख्ने, त्यस्तो खालको चाहिँ लाउरे दाजुभाइहरूको चाहिँ हुन्छ कि। त्यसले गर्दा त्यस्तो त्यस्तो मान्छेहरूलाई ल्याउनु भयो भने उहाँले राख्नुभएको कुरा मलाई अति मन परेको छ। जोसुकै जेसुकै भने पनि त्यस्तो क्लिन मान्छेहरू हुनुपर्छ।
अब म तपाईँलाई अन्तमा एउटा प्रश्न सोध्छु, अब टाइम पनि तपाईँको पनि खासै छैन। अब हर्क साम्पाङ मेयर साहबको श्रम संस्कृति पार्टीका पदाधिकारीहरू अथवा ठाउँ ठाउँमा चाहिँ सङ्गठन गरेका अभियन्ताका संयोजक अध्यक्षज्यूहरूले चाहिँ अहिले तपाईँले जसरी भोट कार्ड बोकेर बनाउनु पर्छ, मान्छेलाई जिन्दाबाद र मुर्दाबादले मात्रै हुँदैन, जिन्दाबादले हाइहाईले मात्रै जितिँदैन, जित्ने भनेको मतदाता परिचय पत्र नै हो होइन, हान्नै पर्यो होला होइन, छाप त हान्नु पर्यो नि त।
हजुर हजुर हो हान्नु पर्यो।
त्यस्ता ठाउँ ठाउँका अग्रज अगाडि संयोजक अथवा अभियन्ताको संयोजक अथवा अहिले चाहिँ पार्टी दर्ता भइसकेपछि तदर्थ समितिका
हजुर
पदाधिकारीहरूलाई चाहिँ तपाईँको के अनुरोध छ त?
म उहाँहरूलाई योभन्दा अगाडि पनि मैले अलिअलि त भनेको थिएँ होइन, र अहिले पनि म तपाईँको मिडिया मार्फत मेरो अब मित्रहरूलाई साथीहरूलाई होइन, उहाँहरूले आफ्नो आफ्नो प्रकारको चाहिँ पदहरू ग्रहण गरिराख्नु भएको छ। उहाँहरूलाई के भन्छु भने उहाँहरूले हामीहरूलाई पनि तताउनु पऱ्यो कि हामी केहीमा पनि छैनौँ पोस्ट होइन, तर गाउँको ग्रास लेभलको त हामी कार्यकर्ताहरू हौँ नि त। ग्रास लेभलमा हामी एकदम ग्रास लेभलमा गएर ग्रासरुट पोलिटिक्स गर्छौँ नि त। अनि हाई क्वालिटीको हाई पोस्टमा चाहिँ राजनीति गर्नेलाई ग्रास लेभलको काम लाग्छ कि लाग्दैन त? ग्रासरुटबाटै जानु पर्यो होला नि त। ग्रासरुट पोलिटिक्स गर्नेहरूले चाहिँ कसरी त्यहाँ पोलिटिक्स गरिरहेछ त भन्ने कुरामा अब त्यो त म पनि पार्टीबाटै आएको मान्छे भएकोले गर्दाखेरि ग्रासरुट पोलिटिक्स कसरी गर्छ पार्टीले भन्ने कुरो मलाई अलिअलि ज्ञान छ नि त। उहाँहरू भित्रै गएर गर्नुहुन्छ। अनि हाम्रो साथीहरू धेरै जमात देखेर खुसी हुनुहुन्छ कि त्यो जमातभित्र के छ के छ, समुद्रमा के छ के छ, कोइल पनि होला होइन, अर्को मुङ्ग्री पनि होला, सार्क पनि होला, झिँगे माछा पनि होला, मसिनो माछाहरू बिचरा ठुल्ठुलो खान्छ भनेर साइडमा लागेर बिचरा सानो सानो पानी जमेकोमा खेलिरहेको होला होइन।
सार्क पनि होला।
कति के छ त त्यहाँभित्र भन्ने कुरा त त्यहाँ ग्रासरुट पोलिटिक्स गर्नेलाई थाहा हुन्छ नि त। त्यही कारण त्यो त्यहाँको चाहिँ त्यो त्यस्तो त्यस्तो क्षेत्रको चाहिँ एउटा ग्रासरुट पोलिटिक्स गर्दै आइरहेका मान्छेहरूलाई चाहिँ बुझेर उहाँहरूलाई चाहिँ त्यहाँनिर चाहिँ पदै दिनु परेन, तर तपाईँहरूको जिम्मेवारी यो है भनेर जिम्मेवारी दिएर चाहिँ काम लगाउनु भयो भने त्यहाँनिर सङ्गठित रूपमा चाहिँ हुनु पऱ्यो मान्छेहरू भनेर काम लगाउनु भयो भने त्यो काम त त्यहाँ गरेर सङ्गठन त तयार गर्छ नि त होइन। किनभने हामी त धेरै लामो समयदेखि सङ्गठन सङ्गठित हिसाब किताबले राजनीति गर्दै आएका चाहिँ पार्टीहरूसँग लड्नु पो पर्नेछ त होइन। उहाँहरू त अहिले खुसी भइरहेछन्, सङ्गठन बेगारको चाहिँ यो भइरहेछ होइन, कहाँसम्म चाहिँ पुग्ला र धरान त अब हाम्रै पो हुने भयो फेरि भन्ने खुसी भइरहेछ। अब हामी धरानमा कस्तो नेतृत्व ल्याउँछौँ त होइन? आदरणीय हर्क साम्पाङ राईज्यू जस्तो नेतृत्व फेरि अर्को हर्क साम्पाङ जन्माउनु पर्छ कि पर्दैन होइन?
पर्दैन। हो हो हो।
त्यसलाई स्वीकार गर्छै गर्दैन त्यो भिडले उहाँले जन्माउनु भएकोलाई, र उहाँले जन्माउनु भएको चाहिँ तपाईँको एकदम निडल क्लिन छ कि छैन भन्ने कुराहरू त हेर्छ नि त त्यो फेरि भिडले। हो, यस्तोमा चाहिँ बिचरा हाम्रो चाहिँ आदरणीय मेयर साहबले एक्लैले मात्रै गरेर हुन्छ? त्यही एक्लैले म सक्दिनँ है, अब तपाईँले साथ दिनुहोस् है भनेर बनाएको हो नि त यो झुन्ड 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 झुन्ड। यो झुन्डलाई हामीले सम्हालेर कसरी राख्ने त होइन भन्ने कुराहरू त यो हामी फिल्डमा चाहिँ हामी ग्रास लेभल ग्रासरुट पोलिटिक्स गर्नेहरूले अनि अन्य साथीहरूलाई लिएर हामीहरूले पो सघाउने त उहाँलाई होइन। खालि।
खालि हामीले चाहिँ गाह्रो पर्दाखेरि मेयर साहब यसो भए मात्रै भन्ने हो, बाँकीहरू त सबै हामीले गर्ने हो नि त। त्यही कारण हामीले एउटा तपाईँको त्यस्तो शक्ति तयार गर्नुपर्छ गाउँ गाउँमा। गाउँ गाउँमा गर्न लागि चाहिँ मेयर साहब बिचरा एक्लै गएर हुँदैन, त्यहाँ त हामीले तयार गर्ने हो। त्यस पछाडि मेयर साहबलाई बोलाएर मेयर साहबले एकपल्ट उभिदिने हो, खम्बा चाहिँ म है भनेर सकिहाल्यो त। त्यो चाहिँ गर्नुपर्छ साथीहरूले। त्यसको लागि साथीहरूले ज्यादै बोल्यो भनेर दुःख पनि मान्नु हुँदैन, किनभने यो भनेको एउटा तपाईँ यसो गर्नुपर्छ है भनेर मेरो सुझाव मात्रै हो होइन। त्यो सुझाव म त आजीवन जिन्दगीभरि म माटोकै पछाडि छु।
सरसल्लाह हो।
हिजो पनि माटो माटो भन्दै आएको मान्छे हो म होइन। हिजो अब तपाईँको तल तपाईँको सर्वहाराको चाहिँ उत्थान गर्नुपर्छ, सर्वहारा अधिनायक बातमा लागिसकेपछि सर्वहाराको चाहिँ रेखदेख गर्नुपर्छ, हेर्नुपर्छ भनेर लागि परेको, अहिलेसम्म लागि परेको मान्छे नै हो म। अब मेरो 11 नम्बर वार्डका चाहिँ ठाउँमा सोद्धा पनि हुन्छ होइन। म पार्टीहरूमा पनि म विभिन्न तपाईँको फरक मत राख्ने भएर नै मलाई चाहिँ आउट गर्दै गएको हो, भोलि हाम्रो कुरा सुन्दैन यसले भनेर। अब यहाँ पनि तपाईँको मैले यही कुराहरू राख्दैछु कि हामी चाहिँ पक्का युद्धमा होमेको हो र हामी युद्धको जितमा छौँ भने चाहिँ हामी ग्रास लेभलबाटै आउनुपर्छ। यसको फाउन्डेसन भनेको, पार्टीको फाउन्डेसन भनेको कुनै पनि पार्टीको, एउटा मात्रै पार्टीको होइन, नेपालमा भएका पुराना पुराना नयाँ जिना मसिना पार्टीहरू सबै छन्, यसको फाउन्डेसन भनेको ग्रास लेभल, ग्रासरुट पोलिटिक्स गर्नेहरू नै हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ पुराना पार्टीहरूले बुझेको छ। त्यहाँनिर चाहिँ ग्रासरुट पोलिटिक्स गर्नेहरूलाई चाहिँ भक्कु दिनुपर्छ, त्यसले लगेर गाउँमा बाँड्छ। बाँडेपछि हामीले 365 दिनमा 65 दिनमा चाहिँ 364 दिन चाहिँ हामी माथि हाली माली जे गरे पनि हाम्रो त्यो त्यहाँ छँदैछ होइन, ग्रासरुटका साथीहरू, उसलाई लगेर दिनुपर्छ। त्यो लगेर टन्न 7 दिन 5 दिन खुवाइसकेपछि र अलिअलि गोजीमा हालिदिएपछि चुनाव त हामी जितिहाल्छौँ भन्ने खालको जुन प्रकारको चाहिँ हिजोको उहाँहरूको जुन सोच थियो, त्यसलाई तोड्नको लागि चाहिँ हामी ग्रासरुट पोलिटिक्समा ग्रास लेभलमै जानुपर्छ, तब मात्रै हामी सक्सेस हुन्छु भन्ने मलाई लाग्छ। किनभने यो युद्ध भनेको ठुलो युद्धमा हामी फसिसकेको छौँ। अब हाम्रो जित हासिल गरेर कसरी आउने हो भन्ने हो। मैले अघि पनि भने हाम्रो हातमा औजार छ, दुइटै हातमा हामी औजार बोकेर हिँड्छौँ होइन। तर त्यो औजार बोक्ने विचारहरू चाहिँ कस्तो होला त? औजार र विचार मिलिराखेको छ कि छैन? विचार एकातिर छ, औजार अर्कोतिर भयो भने त मिल्दैन। तर विचार र औजार हुने व्यक्ति एउटा हातमा विचार छ, हातमा औजार छ, त्यसले सही काम गर्छ। तर त्यहाँ के पाउँछु कि के के हुन्छ कि कसो छ होइन, त्यहाँ पुगेर त्यहाँ म खलबलाइदिनु पो सक्छु कि अनि हाम्रो चाहिँ पार्टी चाहिँ फेरि राम्रो हुन्छ कि भन्ने खालका विचारहरू पनि हुनसक्छ त्योभित्र। त्यसलाई पनि हामीले चाहिँ तपाईँको विचार पुऱ्याउनु पर्यो होइन, त्यस्तो खालको क्लियर बनाउनु पर्यो, क्लियर हुँदै जानु पर्यो। त्यसको लागि हामी हातमा औजार हुने बित्तिकै यो मान्छे होइन, हामी यो औजार बोकेका मान्छेहरू चाहिँ यति छौँ भनेर चाहिँ हामी एउटा खुसी हुँदै त्यतै मात्रै रमाइराख्यौँ भने धोका हुन्छ कि हामी चाहिँ हाम्रा मतदाताहरूलाई, हाम्रा श्रमदाताहरूलाई पनि कुराहरू भन्दै समय समयमा बैठकहरू राख्दै हाम्रो चाहिँ कुराहरू के हो त होइन, हाम्रो सिद्धान्त के हो त, माटोको सिद्धान्त के हो त, श्रम संस्कृति पार्टीको सिद्धान्त के हो त, त्यतापट्टि पनि उहाँहरूलाई चाहिँ अलिकति तिखार्दै लगेर भोलि गएर चाहिँ चिया दोकानमा चाहिँ हाम्रा दिदी बहिनीहरूले, महिलाहरूले, आमाहरूले पनि श्रम संस्कृति यो भन्यो, पार्टी भनेको यो हो भन्ने खालको हामी बनाउने हो कि समय समयमा हाम्रो नेतृत्व पक्षहरूले चाहिँ बैठक राखेर होइन, उहाँहरूलाई चाहिँ आफ्नो त्यो विषयमा भनेर त्यहाँनिर एउटा प्रशिक्षण दिएर त्यसरी लाने हो कि भन्ने चाहिँ मेरो चाहिँ सोच हो। हेर्नुहोस्, त्यसरी गयौँ भने अलिकति हामी जसुकै पार्टीलाई पनि हामी धक्का दिन सक्छौँ जस्तो मलाई लाग्छ। किनभने त्यो पार्टीले पुरानो पार्टीहरूलाई हेर्दाखेरि उनीहरूले घरिघरि त्यही एउटा कुरा दिन्छन्। मनमोहनजीले तपाईँको भत्ता दियो, काङ्ग्रेसले के दियो होइन, त्यही कुराहरू। यो किन भन्दाखेरि काङ्ग्रेसले भजाउने भनेको चाहिँ बीपीलाई देखेर राजनीति गर्नु खोज्छ उहाँहरू। अनि अब यत्रो वर्ष भएर आइसक्यो होइन, 7 सालदेखि हेर्नुहोस् 45-50 वर्ष अब बढी भइसक्यो। अब यता एमाले भन्दाखेरि अब ल हामी हो है तपाईँको भोट यो के अरे भत्ता दिने पार्टी चाहिँ भनेर मनमोहनको फोटो राखेर मनमोहनको चेकलाई भजाएर त्यो ठाउँमा यो देशमा हालीमाली गरेर हामीहरूलाई सबैलाई अहिलेसम्म पछि पार्यो, जनतालाई, देशलाई पछि पार्यो, जनतालाई हिजोभन्दा आज झन् भोकमारीमा ल्यायो होइन। यो त सबै पुरानै पार्टीहरूले गरेको। त्यसको विषयमा खण्डन गर्ने शक्तिहरू जन्माउने कि नजन्माउने पार्टीले, हाम्रो श्रम संस्कृति पार्टीले आज हामी यो अवस्थामा आइसकेको होइन, चारौँ पुस्ताको अवस्थामा आइसक्यो। अहिले म चारौँ पुस्तामा पुगिरहेको छु होइन। हिजो मेरो बाजेलाई त तपाईँको यसरी नै लडाइँ फराइ झुकाएर गर्दाखेरि मेरो बाउहरूले दुःख पाए नि त। बाउलाई पनि त्यसरी सोझालाई साझालाई चाहिँ सबैलाई झुकाएर बाउहरू पार्टीहरूलाई झुकाएर विभिन्न कुराहरू लगाएर होइन, आफ्नो पोल्टोमा मत झारेर बाउहरूलाई पनि झुकाएर अहिले हामी छोराहरूले दुःख पायौँ नि त। अब छोराहरूलाई पनि फेरि झुकाउने यही दलका साथीहरूले फेरि छोराहरूलाई पनि झुकाएर हामीलाई पनि झुकाएर चाहिँ हामीले त्यहाँ फेरि मतदान गऱ्यौँ भने फेरि त्यही पार्टीलाई हामीले ल्यायौँ भने अब हाम्रो छोरा नातिले दुःख पाउने भयो भएन। त्यसकारण अब हाम्रो लागि होइन, हामी छोरा नातिको लागि पनि सोचेर अब यो दलहरूलाई चाहिँ पछि पार्नको लागि हाम्रो श्रम संस्कृति पार्टीका साथीहरूले धेरै ध्यान पुऱ्याएर गाउँ गाउँमा जन्माउनु पर्ने भयो। यो विषयमा बोल्न सक्ने चाहिँ तपाईँको क्याडर्सहरू बनाउनु पर्यो होइन। त्यो क्याडर्सहरूले गाउँ गाउँमा तपाईँको भोलि फुक्छ, तिम्रो यो हो, हामीहरू यो हौँ, हाम्रो विचार यो हो, तिम्रो विचार यो भन्नु सक्ने खालको क्यापेसिटी बनाउनु पर्यो सबैलाई, क्यापिटल उयो नै बनाउनु पर्यो। त्यस्तो बनाइसकेपछि मात्रै तपाईँको हामी दह्रो हुन्छौँ जस्तो मलाई लाग्छ होइन। अहिले हामीले दह्रो छौँ दह्रो छौँ भनी नहाल्नु कि साथीहरूलाई भन्छु कि त्यो भनेको एउटा चाहिँ हौसिएर जानुभन्दा पहिला हामीले एकदमै फिल्डमै हो तयार पार्नुपर्ने चाहिँ। अब त्यो कतिको पारेको छौँ भन्ने कुराहरू चाहिँ पदमा बस्ने साथीहरूले बुझ्ने हो र समय समयमा त्यस्तो खालको चाहिँ एउटा भेला जम्मा गरेर, अब भेला जम्मा गर्ने ठाउँ पनि भयो हाम्रो नगर कमिटी बनेपछि नगर कमिटीले समय समयमा बोलाउने हो होइन। अनि खुकुरी बनाएर लाग्ने खुकुरी बनाएर दापभित्र हालेर अनि 12 वर्ष पछाडि त्यो खुकुरी खोल्दाखेरि त्यो भुत्ते हुन्छ कि धारिलो नै हुन्छ, आफै विचार गर्नुहोस् तपाईँले होइन। त्यही कारण त्यसलाई धारिलोको धारिलो बनाइराख्नु पऱ्यो भने त, अझै लाग्ने बनाउनु पऱ्यो भने त समय समयमा निकालेर धार त लाउनु पऱ्यो होला। त्यही कारण समय समयमा चकमक लगाएर धार लाउने काम चाहिँ जनतालाई धार लाउने काम चाहिँ अब हाम्रो नेतृत्व पङ्क्तिले गर्नुपर्छ भनेर चाहिँ म उहाँहरूलाई यो एउटा सजेसन जस्तो उहाँहरूलाई होइन सल्लाह सुझाव दिन चाहन्छु। र यसलाई मेरो कुरालाई पार्टीको साथीहरूले अनर्थ नलिकन चाहिँ यो कुरालाई बुझिदिएर यसरी हामी गयौँ भने हामी पक्कै पनि हामी जितको सङ्घारमा चाहिँ पुगिसकेको छौँ। हामी त्यहाँ जितेर फर्किन्छौँ, त्यो युद्ध जितेर फर्किन्छौँ। मेयर साहबले आफ्नो तरिकाले बाहिर बाहिर हेर्नुहोस्, धरानको एकछिन कुरा छोडेर बाहिर बाहिर हेर्नुहोस्, उहाँ एकपल्ट उभिएपछि गाउँमा तपाईँको धरानमा भन्दा बढी मान्छे, गाउँमा धरानको जनताभन्दा बढी मान्छे जम्मा भएर उहाँको चाहिँ सुन्न मात्रै, उहाँलाई हेर्न मात्रै, बुझ्न मात्रै चाहिँ तपाईँको 4 घन्टा 5 घन्टाको बाटोबाट आएर भेला जम्मा भएर उहाँको चाहिँ मान बाणीलाई सुन्न साथ दिन आइराख्नु भएको छ भने हाम्रो जहाँ थलो छ, जहाँ श्रम संस्कृतिको चाहिँ थलो, श्रमको चाहिँ यहाँनिर चाहिँ के भन्छ त्यसलाई, उर्वरा ठाउँ धरान, यहाँ नै कमजोर भइदियो भने के हुन्छ?
उर्वरा।
त्यसले गर्दाखेरि अब कस्तो यो धरानलाई कस्तो अब मेयर साहब जस्तो चाहिँ एउटा चाहिँ यहाँको चाहिँ एउटा प्रतिनिधि चाहिन्छ होइन, बागडोर सम्हाल्नु पर्यो उहाँको भन्ने कुरालाई एकदम चिन्तन मनन गर्नुपर्छ। अवस्था आइसकेको छ, अब अरूतिर कुदेर उडेर गर्नु हुँदैन।
हुन्छ दाजु, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँको पनि मिडियामा मलाई यो कुरा राख्न दिनुभयो, हजुरलाई पनि धन्यवाद।